सुसिला कार्कीले विभिन्न स्तरमा सुधारका घोषणा गरे पनि व्यवहारमा ती कदम प्रभावकारी हुन सकेका छैनन्। नागरिक समाजदेखि जेनजी समूहसम्मले सरकारले भ्रष्टाचारका विरुद्ध कडा कदम नचालेको आरोप लगाइरहेका छन्। त्यसमाथि आगामी फागुन 21 गतेका लागि तोकिएको निर्वाचनको वातावरण पनि अनुकूल बन्न सकेको छैन। निर्वाचन नजिकिँदै गर्दा देशभर मतदाता सूची, उम्मेद्वार छनौट र सुरक्षाको तयारीबारे अन्यल छ। यसले फेरि जनताको मनमा सरकारप्रति अविश्वास बढाएको छ। हाल त जेनजी आन्दोलनका अगुवाहरू नै वर्तमान सरकारप्रति असन्तुष्ट हुँदै पुनः आन्दोलनको तयारीमा जुटिरहेका छन्। राज्यको संरचनामा केही परिवर्तन भए पनि जनजीवनमा सुधार आएको छैन। देश विकासको गति स्थिर छ। बेरोजगारी र महँगीले जनतालाई चापमा पारेको छ, जसकारण नागरिकहरू पुनः आक्रोशित बन्दै गएका छन्। दमक नौका टीकाराम ओली जेनजीले देशलाई नयाँ दिशा दिने सपना देखे पनि त्यसपछि खासै परिवर्तन हुन नसकेको बताउनुहुन्छ। पुराना दलकै नेतृत्वका कारण वर्तमान सरकार पनि काम गर्न नसकेको उहाँको दाबी छ।
दलसँग त पहिले नै एलर्जी भइसक्यो हो। जेनजीले जुन आन्दोलन गरे, यो आन्दोलन यत्रो भयावह भयो, धनजनको यत्रो नोक्सानी भयो। अहिले पनि जेनजीहरूको कुरो सुनिन्छ कि त्यही संविधानभित्र बसेर हामी यो भ्रष्टाचार उन्मूलन गर्छौँ भनेर भनेपछि यो आन्दोलनको केही औचित्य नै भएन।